आन्दोलनको घेरा सञ्चालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सक्दो तरिकाले आन्दोलनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। गेटको छेउछेउमा सम्पूर्ण नेतागणहरूलाई सक्दो तरिकाले आन्दोलनमा सञ्चालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, त्यो गेटभन्दा अलिकति यता आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरू, विभिन्न भातृ सङ्घका साथीहरूलाई गेटभन्दा अलिकति पछाडि बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको अनुसार अब हामी कार्यक्रमको लागिरहेका छौँ। साथीहरूलाई गेटभन्दा अलिक पछाडि हट्नको लागि हामी राजनीतिक दलको नेतृत्वको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छौँ। साथीहरू, त्यो गेटभन्दा अलिकति बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ निर्णय बमोजिम मात्र अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ। हामी राजनीतिक दल हो। हाम्रो आन्दोलनमा सहभागी गेटको छेउमा बस्नुहुने साथीहरूलाई सभ्य भएर आन्दोलनमा सहभागिता जनाइदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु।
क्रियाशील राजनीतिक दलहरू हैन, नेपालकै राष्ट्रिय दलहरू सबै मिलेर यो चाहिँ जनतालाई मार पर्ने पानीको महसुल वृद्धि तत्काल फिर्ता लिनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ।
नियम छैन, सिद्धान्त छैन, उहाँको सङ्गठन छैन। हाम्रो नीति छ, नियम छ, सङ्गठन छ। तपाईँको माथिल्लो कमिटी छ हाम्रो, हामीलाई लगाम लाउने, तल हामीलाई झकझक्याउने कार्यकर्ता छन्। त्यसले गर्दाखेरि हामी चाहिँ मनपरी बोल्ने त्यो कसैले पनि अधिकार दिएको छैन। हामीले बोलेको कुरा आम कार्यकर्ता र जनताको बोली हो, त्यो हामीले पुरा गर्नुपर्छ। र हामीले त्यो पुरा गर्न सकेनौँ भने हामीले अहिले बन्द गरिरहेको जिम्मेवारीबाट कारवाही भोग्नुपर्छ। त्यो कारवाही अनुशासनको कारवाही होस्, विभिन्न कारवाही होस्, त्यो त हामी भोग्न चाहँदैनौँ त। हाम्रो त्यो एउटा विधान छ, नीति छ, सिद्धान्त छ, त्यसमा उभिएर हामीले राजनीति गर्ने राजनीतिक दलहरू। तर उहाँमा त त्यो छैन। उहाँले बोलेकै कुरा तपाईँको नियम, उहाँले बोलेकै कुरा कानुन, उहाँले बोलेकै कुरा तपाईँको नीति, यो हिसाबले आम जनतालाई राख्नु मिल्दैन। हामी चाहिँ स्पष्ट रूपमा आश्वस्त के गर्न चाहन्छौँ भने उहाँले अहिले हिजो बोलेको कुरालाई ट्रोल बनाइरहँदाखेरि हामीलाई पनि दुःख लागेको छ।
गेटको छेउमा बस्नुहुने आन्दोलनमा सहभागी नेतागणहरूलाई आन्दोलनको घेरा सञ्चालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सक्दो तरिकाले आन्दोलनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। गेटको छेउछेउमा सम्पूर्ण नेतागणहरूलाई सक्दो तरिकाले आन्दोलनमा सञ्चालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, त्यो गेटभन्दा अलिकति यता आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरू, विभिन्न भातृ सङ्घका साथीहरूलाई गेटभन्दा अलिकति पछाडि बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको अनुसार अब हामी कार्यक्रमको लागिरहेका छौँ। साथीहरूलाई गेटभन्दा अलिक पछाडि हट्नको लागि हामी राजनीतिक दलको नेतृत्वको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छौँ। साथीहरू, त्यो गेटभन्दा अलिकति बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ निर्णय बमोजिम मात्र अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ। हामी राजनीतिक दल हो। हामी यो मुलुक चलाउने जिम्मेवार निकाय भएकोले हामी चाहिँ अर्कोले पहिले ढोका भत्काएर मेयर भयो भन्दैमा तपाईँहरूले पनि त्यही गर्नु हुँदैन। हामीलाई त्यो सरकार भएन। हामी आन्दोलनको स्वरूपलाई यो हाम्रो मूल्य नघटाउन्जेल हाम्रो आन्दोलन जारी छ, यो घटाएर छोड्छौँ। तपाईँहरूले गेटमा हल्लाइकन नाराबाजी गर्ने मात्र हामी अनुरोध गर्न चाहन्छौँ। र हामी यो कोर सभालाई यहाँहरूलाई सम्बोधन गर्ने गरी हामी यहाँ तयारी गरिरहेकोले सबै साथीहरूलाई संयम हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जिम्मेवार राजनीतिक दलको कार्यकर्ता भएकोले, हामी यो मुलुकको जवाबदेही भएकोले, हाम्रो चाहिँ यो सम्पत्ति हाम्रो भएकोले, यो पुलिस प्रशासन हाम्रो भएकोले हामी संयम भएर अगाडि बढ्छौँ। हामी हाम्रो मुद्दा सफल पारेर छोड्छौँ। तसर्थ साथीहरूलाई गेटभन्दा वरैबाट नारा लाउन हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई अलिकति स्टुडेन्टतिर बढ्नको लागि अनुरोध गर्न चाहन्छु। पछाडि आउने साथीहरू यहाँ आइपुग्न पाउनु भएन, त्यसैले यहाँ गेट अगाडि भएका साथीहरूलाई थोरै थोरै स्टुडेन्टतिर बढ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी यहाँ 4-5 बजेसम्म रहने भएकोले हतार नगर्न अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ लामो कार्यक्रम भएकोले साथीहरूलाई धैर्य गर्न हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँ हामी जिम्मेवार पार्टीको कार्यकर्ता भएकोले हामी धैर्य गरेर यहाँ बस्नेछौँ। साथीहरूलाई पनि धैर्य भएर नारा लाउन हामी अनुरोध गर्न चाहन्छौँ।
आराम साथ साथीहरूलाई बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो धरना कार्यक्रम भएकोले सबैलाई आफ्नो ठाउँमा बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो धरना कार्यक्रम भएकोले तलेटी मारेर बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई आराम गर्नको लागि आराम साथ बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको सेड्युल अनुसार यहाँहरूलाई हामीले अवगत गरायौँ। यो धरना कार्यक्रम भएकोले हामी बसेरै नाराबाजी गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
बनाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी दिन नसके राजीनामा दे। पानी माफिया होसियार। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्यधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीको नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर।
कहाँ बोकेको मैले हेर्नु नि, हेर्दा थाहा भइहाल्छ।
सम्पूर्ण धरानवासी एक हो।
म सूचनाको हकको मान्छे होइन, म पत्रकार हो।
हेरेर छिराउँछ क्या, त्यो आइडी हेरेर छिराउँछ। तपाईँ उता बस्नु न, तपाईँले सिकाउनु पर्दैन क्या, हामीलाई हेरेर
अघि छिरेको थिएँ कि भेट्न, उतापट्टि पुगेँ क्या।
हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक तरिकाले अचानक मूल्य वृद्धि शुल्क वृद्धि गरेको कारणले गर्दाखेरि हाम्रो आन्दोलनमा सहभागी गेटको छेउमा बस्नुहुने साथीहरूलाई सभ्य भएर आन्दोलनमा सहभागिता जनाइदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु।
मैले यहाँ छ मोबाइलमा छ।
हाम्रो आन्दोलनमा सहभागी धरान उपमहानगरपालिकाका पूर्व जनप्रतिनिधि रोशन अधिकारीज्यूलाई पनि म सभ्य भएर।
दाइ, भित्र गएर के भन्नुभयो त मेयर साहबलाई?
मेयर साहबलाई हामीले आह्वान गरेका छौँ। हामीले 72 घन्टे अल्टिमेटम दिएका थियौँ। 72 घन्टे अल्टिमेटम दिँदा पनि उहाँले हामीलाई वार्तामा बोलाउनु भएन। नेपालकै क्रियाशील राजनीतिक दलहरू होइन, नेपालकै राष्ट्रिय दलहरू सबै मिलेर यो चाहिँ जनतालाई मार पर्ने पानीको महसुल वृद्धि तत्काल फिर्ता लिनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्र अनुसार स्वघोषित हाम्रो बोर्डको अध्यक्षज्यूले हामीलाई वार्तामा बोलाउनु पर्थ्यो। हामी जिम्मेवार राजनीतिक दलहरूलाई वार्तामा बोलाउनु पर्थ्यो र वार्तामा बोलाएर यसको समस्या समाधान गर्नको लागि अगाडि बढ्न पर्थ्यो। उहाँले वार्तामा बोलाउनुहुन्छ भनेर हामीले पर्ख्यौँ, उहाँले वार्ता बोलाउनु भएन। वार्ता नबोलाएपछिको हामीले आज उहाँको कार्यकक्षमा, यहाँको कार्यकारिणीको कार्यकक्षमा, कार्यकारिणी निर्देशकको कार्यकक्षमा र उहाँ चाहिँ आर्थिक शाखामा हामीले तालाबन्दी लागेका छौँ। हामी के आग्रह गर्न चाहन्छौँ भने यो तालाबन्दी कसैले तोड्न चाहन्छ, तोड्छ, कसैले यसलाई चाहिँ फोड्छ, हाम्रो बिना अनुमति चाहिँ यसलाई खोल्छ भने चाहिँ त्यसको परिणाम जसले खोल्न अगाडि बढेको छ उसैले भोग्नुपर्नेछ र त्यहाँबाट आउने जति पनि घटनाक्रमहरूको सबै जिम्मेवारी उहाँले नै लिनुपर्नेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
परिणाम उहाँले बेहोर्नुहुन्छ र सम्बन्धित उहाँले लगानी सम्पूर्ण निर्णय तेस्रो चरणको आन्दोलन यो अनुसार तपाईँको खानेपानी महसुल बढेको महसुल र मिटर जुन रिडिङसम्मको
र हामी के आग्रह गर्न चाहन्छौँ भने अझै पनि इमान्दारीपूर्वक यो धरान खानेपानी व्यवस्थापन बोर्डका स्वघोषित अध्यक्षले हामीलाई भोलि 10 बजेभित्रमा वार्तामा बोलाउनुपर्छ।
लागि सबैलाई हामीले यो चाहिँ दैनिक मानवीय जीवनमा जरुरी भन्नाले अन्य विषयभन्दा पनि महत्त्वपूर्ण यसलाई हामीले
वार्तामा बोलाएर चाहिँ हामी सौहार्दपूर्ण तरिकाले वार्तामा उहाँसँग छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अहिले खानेपानीको महसुल वृद्धि गर्नु जरुरी छैन, त्यसले गर्दा यो के अरे चाहिँ पुरानो दरमै यसलाई चाहिँ लैजाउँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। र त्यो वातावरण यहाँको के अरे चाहिँ स्वघोषित बोर्डको अध्यक्ष धरान उपमहानगरपालिकाको अध्यक्षले बनाउनुपर्छ भन्ने अझै पनि हामी आग्रह गर्न चाहन्छौँ।
पुगेको छ। तपाईँको जुन अनलाइन सिस्टमबाट पनि हामी भोलिदेखि सबैलाई तपाईँको घर घरमा, शैक्षिक
भोलि 10 बजेभित्र चाहिँ भएन अनि के स्वघोषित अध्यक्ष बनाउने हो?
अझ हाम्रो अन्य कार्यक्रमहरू अगाडि बढ्छ, हामी अन्य आन्दोलनको कार्यक्रमहरू फेरि अगाडि बढाउँदै हामी निरन्तर आन्दोलनमा अगाडि बढ्छौँ।
संस्थाहरूमा, सामुदायिक संस्थाहरूमा, स्वास्थ्य संस्थाहरूमा सबैलाई जाँदैछौँ।
र हामी यहीँबाट के आजदेखि आग्रह गर्न चाहन्छौँ भने सबै धरानी जनताहरूलाई यो महसुल दर जुन चाहिँ बढाएको छ त्यो महसुल दरमा कुनै पनि के अरे महसुल नबुझाउनु हुनका लागि आग्रह गर्न चाहन्छु र महसुल
अनि हामी अर्को के गर्दछौँ भने अहिले यो आन्दोलन नसकिन्जेलसम्म कसै पनि धराने जनताले अहिले महसुल तिर्न अटार नगर्नुहोस्, हामी अनुरोध गर्छौँ। र यो हामी जसरी पनि घटाएर हिजोकै जुन पुरानो महसुल तिर्ने गरी कायम गर्ने गरेको हाम्रो आन्दोलन सबैलाई साथ सहयोग गर्न आग्रह गर्छौँ।
नबुझाएर विरोध गरिदिनु हुनका लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
भोलि चाहिँ फाइनमाथि फाइन लगाउला नि त, त्यो
अर्को कुरा तपाईँको यो
त्यसको जिम्मेवारी राजनीतिक दलहरूले लिन्छ।
अवस्थामा के हुन्छ?
ऋणको कुरा उहाँले मात्रै तिर्ने होइन, यो सबै राजनीतिक दलहरूले मिलाएर गरेको कुरा हो।
यदि तपाईँहरूले महसुल नबुझाउँदा तपाईँहरूलाई फाइन लगायो भने चाहिँ त्यतिखेर राजनीतिक दलहरूले जिम्मा लिन्छ, त्यसको राजनीतिक दलहरूले व्यवस्थापन गर्छ।
अझै 10 वर्ष बाँकी रहेको छ र यसलाई व्यवस्थित ढङ्गले तपाईँको यो चुहावटलाई रोक्नु पर्यो। अहिले हामीले महसुल उठाइएको छैन र
एउटा कुरो पनि खुलासा गर्छ।
त्यसको सवालमा हामी आउँछौँ।
अन्य विभिन्न किसिमबाट मात्रै उठाइएको छ र केही केहीलाई उठाइएको छैन।
अहिले हामीले जे अध्ययन गरेका छौँ, जे चिज चाहिँ हामीले अहिले सरकारलाई अगाडि बढाउनुपर्छ भनेर हामीलाई महसुस भएको त्यो अगाडि बढाएका छौँ।
यो सबै चुहावटलाई बन्द गरेर त्यहाँको बजेट तपाईँको यता व्यवस्थित ढङ्गले चाहिँ तपाईँको कोषमा जम्मा गरेर त्यसबाट ऋण तिर्न सकिन्छ।
तर अब यहाँ अन्य विषयहरू पनि चाहिँ केही के अरे चाहिँ अलिकति वृद्धि भएको छ भन्ने कुराहरू आइराखेको छ।
तर जम्मा भएको कोषको बजेट चाहिँ मनपरी तरिकाले झोलाबाट तपाईँको गोजीबाट चलाउने अनि ऋण तिर्न सकिएको छैन।
त्यसलाई हामीले गहरी गहिरो तरिकाले गहिरो अध्ययन गर्न पाएका छैनौँ। गहिरो अध्ययन गरिँदा यदि जनताको विपक्षमै छ, जनतालाई मारमा पर्ने खालकै हिसाबले चाहिँ उनीहरूले सोचिराखेका छन्, हामी त्यो बारेमा चाहिँ हामीले आवाज उठाउँछौँ।
अनि दलहरूले चाहिँ बढाएको ऋण तिर्नको लागि चाहिँ यो महसुल बढाएको भनेर जनताहरूलाई ढाँट्न पाइन्छ? यो ढाँट्न पाइँदैन। यथार्थ तपाईँको 33% देखि 900% सम्म बढाएको छ। यहाँ यो प्रतिशत भनेको धराने जनता अहिले आर्थिक रूपमा धाराशायी बनेको अवस्थामा यो तिर्न सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दाखेरि यो अन्त्य नहुन्जेलसम्म हाम्रो निरन्तर आन्दोलन रहनेछ र यो आन्दोलन उठान मात्रै हो। फेरि यसलाई हामी व्यवस्थित ढङ्गले संयमताका साथ अहिले आन्दोलन गरिरहेका छौँ। यसलाई कमजोरीको रूपमा लिनुभयो भने मैले फेरि पनि जोड्न चाहन्छु, यसको परिणाम सम्बन्धित पक्षले र सम्बन्धित बोर्डका अध्यक्षले, स्वघोषित सम्बन्धित बोर्डका अध्यक्षले बेहोर्नुहुनेछ र यिनै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु।
हर्कजी, एउटा क्वेसन, जस्तो अहिले खानेपानीको बिल नतिर्नु भनेर जुन तपाईँले भनिराख्नु भएको छ, पहिले पनि त्यसरी नै भनिन्थ्यो, पछि केही उपभोक्ताहरूले चाहिँ पहिले नतिर्नु भनेकोले नतिरियो, तर पछि हाम्रो एकदमै जरिमाना बढ्दै बढ्दै गयो भन्ने उहाँहरूको गुनासो थियो।
भोलि त जरिवाना पर्ला पर्यो।
अब तपाईँहरूले पनि त्यसै भन्दै गर्दाखेरि भोलि फेरि जरिमाना बढ्दै बढ्दै जाँदा त्यो जिम्मेवारी कसले लिने?
होइन, यहाँ यो जिम्मेवारी हामी लिन्छौँ। जुन बेला यो हर्क साम्पाङ अहिलेको मेयर, तपाईँको अब अढाई 3 वर्षसम्मको मेयर होला, त्यसभन्दा पछाडि या बोर्डको अध्यक्ष अन्य चुनिएपछि उहाँको माध्यमबाट यो बढेको महसुललाई तपाईँको जुन चरणबद्ध किस्ता किस्तामा त्यसलाई तपाईँको के भन्छ त्यो समायोजन गर्दै लाने गरेको हाम्रो योजना छ।
समायोजन
त्यसले गर्दाखेरि कोही पनि नआत्तिनको लागि म आग्रह गर्न चाहन्छु।
तपाईँले 3 वर्षसम्म भन्नुभयो भनेपछि 3 वर्षसम्म घट्दैन भन्ने तपाईँहरूलाई अहिले नै छ कि क्या हो?
होइन, यदि घटाएन यो बिचमा विभिन्न हिसाबले जरिवाना समेत जोडेर उठायो भने पनि हामी यसलाई किस्ता किस्ताको रूपमा चाहिँ तपाईँको माइनस गर्दै उहाँलाई सहुलियत दिनेछौँ।
यो विगतमा हर्क साम्पाङ अभियन्ता हुँदा जुन गेटहरू हल्लाएको होइन, नाराबाजी गरेको अनि तालाबन्दीका कुराहरू गरेको भिडियोहरू अहिले भाइरल भइरहेछ र तपाईँहरूले भनिराख्नु भएको छ हिजो त्यसो गर्ने उसो गर्ने भन्दै हुन्थ्यो, आज फेरि तपाईँहरू पनि त्यसै गर्दै हुनुहुन्छ कि?
तपाईँहरू केमा स्पष्ट हुनुहोस् भने उहाँको नीति छैन, नियम छैन, सिद्धान्त छैन, उहाँको सङ्गठन छैन। हाम्रो नीति छ, नियम छ, सङ्गठन छ। तपाईँको माथिल्लो कमिटी छ हाम्रो, हामीलाई लगाम लाउने, तल हामीलाई झकझक्याउने कार्यकर्ता छन्। त्यसले गर्दाखेरि हामी चाहिँ मनपरी बोल्ने त्यो कसैले पनि अधिकार दिएको छैन। हामीले बोलेको कुरा आम कार्यकर्ता र जनताको बोली हो, त्यो हामीले पुरा गर्नुपर्छ। र हामीले त्यो पुरा गर्न सकेनौँ भने हामीले अहिले बन्द गरिरहेको जिम्मेवारीबाट कारवाही भोग्नुपर्छ। त्यो कारवाही अनुशासनको कारवाही होस्, विभिन्न कारवाही होस्, त्यो त हामी भोग्न चाहँदैनौँ त। हाम्रो त्यो एउटा विधान छ, नीति छ, सिद्धान्त छ, त्यसमा उभिएर हामीले राजनीति गर्ने राजनीतिक दलहरू। तर उहाँमा त त्यो छैन। उहाँले बोलेकै कुरा तपाईँको नियम, उहाँले बोलेकै कुरा कानुन, उहाँले बोलेकै कुरा तपाईँको नीति, यो हिसाबले आम जनतालाई राख्नु मिल्दैन। हामी चाहिँ स्पष्ट रूपमा आश्वस्त के गर्न चाहन्छौँ भने उहाँले अहिले हिजो बोलेको कुराहरूलाई ट्रोल बनाइरहँदाखेरि हामीलाई पनि दुःख लागेको छ र हामीले प्रतिबद्धता जाहेर गरेको कुरा हिजो पनि हामीले पुरा गरेका छौँ। तपाईँको नियमित रूपमा पुरा त्यो बोलेकै समयमा गर्न नसके पनि चरणबद्ध हामी त्यसलाई पुरा गर्ने अवस्थामा छौँ। र हामीले हिजो चुनावी प्रक्रियामा जाँदाखेरि घोषणा पत्रहरू हामीले सार्वजनिक गरेका थियौँ। त्यो घोषणा पत्रलाई हामीले अध्ययन गर्दै त्यसलाई हेर्दै हामी हिजोका कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्छौँ। तर उहाँले हिजो घोषणा गर्नुभएको जुन घोषणा पत्रहरू अहिले हेर्दाखेरि कुनै पनि त्यतातिर फर्केर उहाँले त्यो उ गर्नुभएको पनि देखिँदैन। तपाईँको त्यतातिर फर्किन चाहनुभएको पनि छैन, त्यसलाई समीक्षा गर्नुभएको पनि छैन। तर त्यस्तो रूपमा अहिले राजनीतिक दलहरू छैन।
अब अध्यक्षज्यू, जस्तै आज खासमा चाहिँ यहाँहरूको चाहिँ तालाबन्दी मात्रै गर्ने हो कि धरना भनेर भनेको थियो, के उद्देश्यका साथ आउनु भएको थियो एउटा?
यो दबाबमूलक धरना र तालाबन्दी हो, यो साङ्केतिक तालाबन्दी हो। यसलाई हामीले उग्र रूपमा होइन, यसलाई व्यवस्थित ढङ्गले संयमताका साथ आधी घन्टा एक घन्टासम्मको धरना हो। र यो धरना कार्यक्रमबाट उहाँले केही न केही योजनाहरू बनाउनु हुनेछ भन्ने हाम्रो विश्वास हो। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यहाँबाट केही उपायहरू निस्केन भने हामी जनताको घर घर जान बाध्य हुनेछौँ, तपाईँको शैक्षिक संस्थाहरूमा जान बाध्य हुनेछौँ, सार्वजनिक ठाउँहरूमा जान बाध्य हुनेछौँ, हामी स्वास्थ्य संस्थाहरूमा जान बाध्य हुनेछौँ। त्यहाँ हामीले जुन अहिले अपिल हामीले छापेका छौँ, त्यो अपिल हामीले जनतामाझ घर घरमा हात हातमा पुर्यायौँ भने थप उहाँ नाङ्गिनुहुनेछ। त्यसले गर्दाखेरि त्यो काम को लागि हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि उहाँले होसियारिताका साथ बुद्धि विवेक पुर्याएर उहाँले यो समस्या समाधान गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद।